मर्निङ। आज चाहिँ म सौदामा जाँदैछु है साथीहरू। दोकानको सौदाहरू सकेन है, अब बनाएर तपाईँहरूलाई भिडियो पेस गर्ने चाहिँ साथीहरू। ल अहिले चाहिँ आइपुगेँ हामी होइन। बोबोले सफा ऐनाहरू लाउनु हुँदैछ गाडीमा। अब चाहिँ म एकछिन झरेर भुजाहरू किन्ने, अरू चाहिँ सबै झऱ्यो होइन। अनि अघि सौदाको बिल मैले ठमेलमा दिइनँ, अब वाट्सएपमा हालिदिनु पऱ्यो भने नेटै चलेन हौ। अब चाहिँ फोन गरेर भन्छु, सौदा लेखाउँछु अन्त जाने। बाबाले हेर्दैछ, के भन्नु छ बाबु भनिदिनु न।
के भन्नु म त अब पेसेन्जरहरूलाई के भन्ने र नि, आफ्नो आफ्नो पैसा सौदा गर्छ।
अब एटिएममा जानुपर्छ,
आज त खाँदैन, खुवाउँछ होला।
खुवाउने बेला भएको छ है। फेरि म धागो दोकानमा आइरहेको छु है, धागो किनिसक्यो। अनि पैसा चाहिँ 2000 कति भयो अरे भयो।
2037।
धागो हेर्नु न कुन लानु लानु भयो कि, तर मैले चाहिँ ग्रिनै मनपर्छ, ग्रिन अन्त पिङ्क वाइटमा लगेँ। भुजा सब्जीहरू किनेर आएको, भुजा प्याक भइसकेकै छैन रहेछ। अनि यहाँ दाजुलाई बोक्नुको लागि पर्खाइरहेको छु। अघि प्याक गरिदिनु ल भाइ भनेको त। हेर्नुहोस् बजारको नजारा हेर्नुहोस्। धागो किने, सब्जीहरू किने अलिअलि, अनि भुजाको अब बिल गरेर बोकाएर लाने हौ साथीहरू। काम छैन मेरो अब बजारमा के पनि, यति नै हो। ठमेलमा गएर चाहिँ सौदा गर्नुपर्ने छ। हेर्नुहोस् बजार, हाम्रो दार्जिलिङ बजार हेर्नुहोस्। यो चाहिँ भुजा यहाँ भाइकोमा किन्छु सबै। बाबा कहाँ गएको छ अहिले? देख्दैन नि त। ए घाम लाग्यो है। भुजा सब्जीहरू चाहिँ दाजुलाई बोकाएँ। त्यतै हेर्नु पर गोइङ्का रोड। अँ सौदाहरू सबै किनिसक्यो बजारको चाहिँ। अब चाहिँ बसिरहन्छु गाडीमा। सौदाहरू नै हालिसक्यो, अब ठमेलको छ। अहिले चाहिँ मिठाई दोकानमा आइरहेको छु है। अनि एउटा केक लगेँ, बिस्किट अनि मिठा टोस्ट लगिदिनु पऱ्यो घरमा। मैले चाहिँ बजारमा आउँदाखेरि खानेकुरो खानु मन लाग्दैन होइन, अन्त 200 रुपियाँको सुकुटी लगेँ अनि एप्पल दुईवटा किनेर अब यही एप्पल धोएर खाने साथीहरू।
फोन गरेको छैन, कहाँ आइपुग्यो अरे? भर्खर भर्खर आयो होला नि त। आइपुगेछ बजार?
मेरो बजार आउँदा चाहिँ खानाहरू यस्तै हुन्छ, एउटा एप्पल चाहिँ खान्छु। अहिले चाहिँ ठमेलको सौदाहरू पनि सबै गरेर अब हामी जाँदैछौँ, घर फर्किँदैछौँ।
म यो प्रकाश हुन्छ
ठमेलको चाहिँ सौदा गर्नुको सौदाको चाहिँ हाल्नै बिर्सेछु मतलब अब भिड पनि गज्याङ्ग भएर अनि सबै सौदा पात हालेर जाँदैछौँ।
ठुलो भाइ
हल्का पानी परिरहेछ।
अहिले पढाइ तिमी कहाँ छौ अहिले? बिहामा
अघि आइपुग्यो घर है। घरमा आउनु बित्तिकै पुरा भोक लागिरहेको थियो अनि सुकुटी ल्याएको थिएँ भैँसीको, अनि छिटो सुकुटीसित भात तताएर सुकुटीसित भात खाएँ होइन। अहिले अन्त भातसात खाएर सब्जीहरू थन्का मन्का गर्दा अलिअलि सब्जीहरू ल्याएको छु बुढाबुढीलाई। अनि अब बुढोले चाहिँ यो दोकानहरू साफसफाइ गरेर यो सौदाहरू सबै थन्काइदिने अरे। अब यति चेलीले हुन्छ, कता गर्नु गर्नुहुन्छ काम पनि। के खानुहुन्छ अरे बुढो?
म त यो मिलाउँछु मात्रै, तिमीले मिलाइन म त सौदा मिलाउनु त आउँदैन फेरि। कुन तरिकाले राख्छ?
थन्काउनु आउँदैन?
म सफा मात्रै गरिदिन्छु यहाँनिर कि।
खाना बनाइदिनु न उसो भए ल। खाना
खाना कति पकाउनु पर्छ राचेरी त्यो माछा र है त नि सब्जी त नि।
त्यही त लु पकाउनु अलिकति त हो, अलिकति है।
त्यो भात पकाउनु त्यो कुकरमा, त्यो राइस कुकरमा
लु त आज ट्राई गरी हेर्नु त, अलिकति त हो।
भात त म बसाइदिइहाल्छु नि।
अँ सब्जी नै आज जस्तो सुकै भए पनि बनाउनु न, हेरौँ त कस्तो हुँदो रहेछ। न बुढो खाना बनाउनु चाहिँ बुढोलाई एलर्जी हुन्छ। मैले चाहिँ दुध फाट्यो होइन, बिहानको दुध।
2 केजी साइला भएकोबाट ल्याएको नि फाट्यो, सितमकोबाट ल्याएको नि फाट्यो। अनि यो मैले पकाएर पनिर बनाउँदैछु साथीहरू। पनिर हुनु न आँट्यो होइन, अब यसलाई म पनिर बनाउँछु। अनि म चाहिँ खाना बनाउँदैछु। अब बुढोलाई यो चटेला पकाइदिन्छु, अलिकति सिमरायो भुटिदिन्छु। अन्त खाना त डल्लै रहेछ, बुढोलाई पुग्ने रहेछ, म त अघाइहालेँ। अनि बुढोलाई चाहिँ पकाइदिन्छु। अनि म माछाको सुप बनाएर खानु पऱ्यो, टाउको ल्याएको छु ठमेलबाट, अनि टाउको सुप खाने।
मेरो चाहिँ
सौदा थन्काइदिँदैछ है, जान्दैछ नि टक्कै कस्तो मजाले गर्छ कि जान्दिनँ भन्छ, सौदा थन्काउनु नआउनु अरे। लु हेर्नु त, दामी गऱ्यो त नि त बुढोले। मलाई भनेको पो सक्दिनँ भनेर हो, सक्छ नि, कस्तो मान्छेले गरेको काम हो, यति मिलाउनु सक्दैन। अनि म चाहिँ मिठो बुढोलाई खाना बनाइदिँदैछु, बुढोले चिटिक्क परेर दोकान सजाइदिँदैछ।
आजलाई चाहिँ।
यति नै ल, बाई, गुड नाइट।